हेलो साथीहरू, मेरो नाम हो प्रकाश। अबका केही भिडियोजहरूमा हामी च्याप्टर 5 को डिस्कसन गर्छौँ। च्याप्टर 5 को नाम के हो? Pricing of factor of production. अब यो च्याप्टरमा पनि केही इम्पोर्टेन्ट पोर्सन्सहरू छन्, त्यो हामी पार्ट बाई पार्ट रिभाइज गर्दै जान्छौँ। यो च्याप्टरमा चाहिँ बेसिकली के छ, केही थ्योरिजहरू छन्, त्यो थ्योरिजको डिस्कसन हामी गर्छौँ। एउटा एउटा थ्योरी गरेर हामी डिस्कसन गर्छौँ। मैले एउटा थ्योरी, यो च्याप्टरको एउटा थ्योरी, त्यो हो Ricardian theory of rent. Ricardian theory of रेन्टको बारेमा डिस्कस गरिसकेको छु। त्यो थ्योरीको भिडियो तपाईँले यो युट्युब च्यानलमा भेटाउन सक्नुहुन्छ। अब यो पार्टमा चाहिँ हामी अर्को एउटा थ्योरीको बारेमा डिस्कस गर्छौँ। इक्जाममा के हुन्छ, जति पनि थ्योरिजहरू छन् यो च्याप्टरमा, तीमध्येबाट एउटा थ्योरी चाहिँ इक्जाममा आइरहेको हुन्छ, लगभग 5 मार्क्सको लागि। 5 मार्क्सको लागि थ्योरिजहरू आइरहेको हुन्छ, एउटा थ्योरी आउन सक्छ, इक्जाममा आइरहेको पनि छ। अब हामी एउटा एउटा गरेर थ्योरी कभर गर्छौँ। यो भिडियोमा हामी डिस्कस गर्छौँ एउटा थ्योरी। थ्योरीको नाम हो subsistence theory of wage. Subsistence theory of wage भनेको के हो भन्ने कुरा डिस्कस गर्छौँ। अब नामदेखि जानुपर्छ, थ्योरी भनेको थ्योरी बुझ्नको लागि नामदेखि जानुपर्छ, क्वेसन गर्नुपर्छ कि सब्सिस्टेन्स भनेको के हो त, त्यसको नाम सब्सिस्टेन्स किन पर्यो त, सब्सिस्टेन्स भनेको के हो त? सब्सिस्टेन्स भनेको जीवन धान्न उपयोगी, जीवन धान्नलाई जति कुरा चाहिन्छ त्यसलाई हामी भन्छौँ subsistence. Subsistence theory of wage. अब यो थ्योरीले के भन्छ थाहा छ? यो थ्योरीले के भन्छ कि जो एउटा लेबरको वेज हुन्छ नि, वेज या स्यालेरी हुन्छ, त्यो चाहिँ लङ रनमा, मतलब लामो समयमा, लङ रनमा चाहिँ एउटा लेभलमा फिक्स हुन्छ, एउटा लेभलमा फिक्स हुन्छ। मतलब फर इक्जाम्पल एउटा कोही मान्छेको स्यालेरी या वेज कति छ, मानौ रुपिस 18,000 छ, एक महिनाको 18,000 छ। उसलाई जिन्दगी धान्नको लागि यो 18,000 मात्रै पैसा चाहिन्छ। योभन्दा बढी भनेको के हो, एक्स्ट्रा कुरा हो। योभन्दा कम पऱ्यो भने बाँच्न सक्दैन ऊ। उसलाई उसको जिन्दगीको बेसिक निड फुलफिल गर्नलाई 18,000 रुपियाँ चाहिन्छ। अब यो थ्योरीले के भन्छ कि यदि हामीले सर्ट पिरियडमा यो वेजलाई बढाउन खोज्यौँ, जो इम्प्लोयर छ उसले यो वेजलाई बढाउन खोज्यौँ र यसलाई रुपिस 20,000 बनाउन खोज्यौँ भने चाहिँ यो लामो समयमा चाहिँ कम भएर यो 20,000 अटोमेटिकली कम भएर 18,000मा पुग्छ। मतलब जेनरलको कुरा गर्दैछु है, जेनरल लेबरलाई जति स्यालेरी दिइन्छ त्यो चाहिँ अटोमेटिकली एभरेजमा 18,000 पुग्ने हो। या त यदि हामीले यसलाई घटाएर, मतलब इम्प्लोयरले घटाइदियो, 16,000 बनाइदियो, कसैलाई 16,000 पे गरिरहेछ, जेनरलमा 16,000 पे गरिरहेछ भने लामो समयमा चाहिँ अटोमेटिकली त्यो के हुन्छ, 16,000को स्यालेरी या लेबरको वेज बढेर 18,000 पुग्छ। किन पुग्छ भन्ने अब कुरा डिस्कसन, इम्पोर्टेन्ट डिस्कसन हो। किन पुग्छ त, यो यस्तो किन हुन्छ त? यो 18,000 चाहिँ के हो, यो 18,000लाई हामी के भन्छौँ, सबसिस्टेन्स लेभल भन्छौँ। किनकि यो लेभलमा सधैँ पुग्ने हो, सधैँ लङ रनमा चाहिँ यो लेभलमा रहने हो। अब सबसिस्टेन्स थ्योरी अफ वेजले के भन्छ एकचोटि हेरौँ है। सबसिस्टेन्स थ्योरी अफ वेजले के भन्छ, wage for labour is fixed. जो लेबरको वेज हुन्छ फिक्स हुन्छ, कुन लेभलमा, सबसिस्टेन्स लेभलमा। सबसिस्टेन्स लेभल भनेको हाम्रो लागि के भयो, फर इक्जाम्पल 18,000 जो थियो त्यो सबसिस्टेन्स लेभल भयो। सबसिस्टेन्स लेभल भनेको यस्तो लेभल जहाँ चाहिँ उसको सबै बेसिक निड्सहरू फुलफिल भइरहेको हुन्छन्। यो थ्योरी कसले दिएको हो, फिजियोक्राट्सहरूले दिएका हुन्। फिजियोक्राट्स भनेको यो कन्सेप्टमा बिलिभ गर्नेहरूलाई के भन्ने हामीले फिजियोक्राट्स भन्यौँ, यिनीहरूले दिएको हुन्। अब यसले के भन्छ त, यस्तो किन हुन्छ त, यो जो वेज छ यदि हामीले 20,000 बनायो भने पनि घटेर 18,000मा किन पुग्छ, र घटायो भने 18,000मा किन पुग्छ त फेरि बढेर भन्ने कुराको लागि उनीहरूले के भन्यो भने चाहिँ यो थ्योरी बेसिकली त पुरानो थ्योरी हो, त्यही भएर केही कन्सेप्टहरू चाहिँ पुरानो आउँछन्, हल्का के अरे मोडर्न छैनन् कि जस्तो फिल हुन्छ, पुरानो थट प्रोसेसबाट आएको जस्तो लाग्छ, किनकि यो पुरानै थ्योरी हो है। उसले के भने कि यदि वेज बढाइन्छ, यदि वेज जब बढाइन्छ, एभरेजमा जसको जब वेज बढाइन्छ तब मान्छेहरू अटोमेटिकली के गर्ने हुन्, लेबरहरू के गर्ने हुन्, अटोमेटिकली बढी बिहे गर्ने हुन् है। इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ भन्दा पनि अलिकति फरक छ यो कन्सेप्ट चाहिँ। उनीहरू बढी बिहे गर्ने हुन्। अब बढी बिहे गर्यो भने के हुन्छ त, बढी बिहे गर्यो भने बढी बच्चा जन्मिन्छन् है। यदि स्यालेरी बढाएको छ भने जो फुड हुन्छ, राम्रो फुड खान पाउँछन् सबैले। फुड राम्रो खायो भने, बच्चा बढी जन्मियो भने के हुन्छ? लेबरको जो सप्लाई हुन्छ नि, लेबरको सप्लाई हुन्छ त्यो चाहिँ इन्क्रिज भएर जान्छ, किनकि बढी बच्चा जन्माछन्, बढी बच्चा भन्नाले बढी मान्छे, बढी मान्छे भन्नाले लेबरको सप्लाई बढ्छ। अब लेबरको सप्लाई बढ्ने बित्तिकै हामीले डिमान्ड एन्ड सप्लाईवाला कन्सेप्टमा पढाएका छौँ या बुझेका छौँ कि जब सप्लाई बढ्छ नि केही सामानको, अटोमेटिकली त्यो चिजको प्राइस या रेट कम हुन्छ। प्राइस चाहिँ के हुन्छ? कम हुन्छ। अब के भयो, मानौ सबैको स्यालेरी 18,000बाट 20,000 बनाइयो। 20,000 बनाउँदाखेरि उनीहरूले धेरै बिहे गरे, राम्रो खाना खाए, अटोमेटिकली के भयो? लेबरको सप्लाई बढ्यो, लेबरहरूको सप्लाई बढ्यो। लेबरहरूको सप्लाई बढ्ने बित्तिकै के भयो? अब त्यसलाई दिने प्राइस, पैसा जति वेज जो छ, वेज चाहिँ कम भएर गयो। जस्तो हेरौँ, also they will get good food, quality food and which also increases their productive capacity. This leads to increase in population. त्यही कारणले के गर्छ, पपुलेसन इन्क्रिज हुन्छ and eventually an increase in supply of labour. ल सप्लाई अफ लेबर चाहिँ इन्क्रिज हुन्छ। The increase in labour supply will ultimately decrease the wage rate. त्यसले गर्दा के हुन्छ, वेज रेट चाहिँ अटोमेटिकली डिक्रिज हुन्छ। अब अर्कोतिर यदि वेज रेट जो छ या जेनरल जो एभरेज वेज छ त्यसलाई डिक्रिज गरियो भने 18,000 जो थियो, यो 18,000 थियो, 18,000लाई चाहिँ 16,000मा पुऱ्याइयो भने अब के हुन्छ? पहिला कुरा त जो मान्छेले खाना खाइरहेको थिए, जस्तो खाना खाइरहेको थिए त्यस्तो खाना खान पाउँदैनन्। अटोमेटिकली के हुने हुन्? मान्छेहरू मर्ने हुन्, मतलब बढी मान्छेहरू मर्छन्। के कारणले गर्दा? फुडको अभावले गर्दा। र अर्को कुरा चाहिँ यदि पैसा कम भइरहेछ भने मान्छेहरू बिहे पनि कम गर्ने हुन्, बिहे कम गऱ्यो भने बच्चा कम जन्माउने हुन् र अटोमेटिकली के हुने हो, जो लेबरको सप्लाई छ नि, लेबरको जो सप्लाई छ यो चाहिँ के हुने हो, डिक्रिज हुने हो। लेबरको सप्लाई डिक्रिज हुने बित्तिकै के हुन्छ, लेबररहरू कम हुन्छन्। लेबरहरूको सप्लाई डिक्रिज हुने बित्तिकै के हुन्छ, लेबररहरू कम हुन्छन्। अब लेबरहरू कम हुने बित्तिकै के हुने भयो, अटोमेटिकली तिनलाई दिने पैसा बढ्ने भयो, किनकि कम छन् नि त, काम गर्ने मान्छे कम छन्, काम धेरै छ। त्यही भएर के हुने हो, वेज चाहिँ बढ्ने भयो। उसले त्यो कुरा गर्यो। On the other hand, if the wage falls down from subsistence level, subsistence लेभलभन्दा तल झऱ्यो भने then they cannot afford food and will be under nourished. मतलब कम, उसले जति खानुपर्ने हो त्यति पाइरहेको छैनन्, पौष्टिक त्यति पाइरहेको छैनन्। This will result in increase death rates, बढी मान्छे मर्छन्। Eventually labour supply will decrease and wage rate will increase. त्यही भएर hence the wage may fluctuate above or below the subsistence level in short run. Short रनमा चाहिँ सबसिस्टेन्स लेभलभन्दा तल या माथि जान सक्छ, तर लङ रनमा चाहिँ जो सबसिस्टेन्स लेभल छ, त्यही लेभलमा नै रहने हो वेज भन्ने कुरा गर्यो सबसिस्टेन्स थ्योरी अफ वेजले। अब यो थ्योरी के का आधारमा भएछ त, के के एजम्सन लिएको छ त? हरेक थ्योरीले केही न केही एजम्सन लिएको हुन्छ। पहिलो assumption, this law is based on law of diminishing returns. Diminishing रिटर्न्समा base भएको छ। पपुलेसन इन्क्रिज हुन्छ at faster rate than supply of food. जो सप्लाई अफ फुड छ त्योभन्दा बढी रेटमा चाहिँ के हुन्छ, पपुलेसन इन्क्रिज भइरहेछ भन्ने कुरा हो। यदि फुड प्रोडक्सन अफ फुड चाहिँ बढी लेभलमा बढिरहेछ के को कम्पेरिजनमा पपुलेसनमा भनेपछि त्यो चाहिँ यो सिचुएसनमा लाग्दैन। अब जेनरली के हुन्छ, हाम्रो चाहिँ अहिलेसम्म चाहिँ जो फुडको सप्लाई छ त्यो चाहिँ कम रेटमा बढिरहेको हुन्छ र पपुलेसन चाहिँ बढी रेटमै बढेको छ। यो रियल वर्ल्डको scenario. Supply of labour is infinitely elastic. Supply of labour चाहिँ जति पनि गर्न सकिन्छ भन्ने कन्सेप्टमा आधारित हो। यो अलिकति अनरियलिस्टिक पनि हो, रियल लाइफमा यस्तो हुँदैन। अब यसको क्रिटिसिजम के छ त? What are the criticism of subsistence theory of wage? Subsistence theory of वेजको criticism के हो भनेपछि उसले के गर्छ, सप्लाईको मात्रै कुरा गर्छ। लेबरको सप्लाई यस्तो भयो भने, लेबरको सप्लाई बढ्यो भने, लेबरको सप्लाई बढ्यो भने के हुन्छ, वेजको रेट घट्छ भन्ने कुरा गर्छ। वेजको रेट घट्छ भन्ने कुरा गर्छ। लेबरको सप्लाई घट्यो भने के हुन्छ, वेजको रेट बढ्छ भन्ने कुरा गर्छ। मतलब सप्लाईको मात्रै कुरा गर्छ क्या। लेबरले जुन दिन पनि मन लाग्यो उनीहरू गए काम गर्न, काम पाइन्छ भन्ने कन्सेप्ट हो। तर त्यस्तो होइन, डिमान्डको पनि त चाहियो नि त, लेबरहरूको डिमान्ड पनि चाहियो। तर लेबरको डिमान्डै छैन, उनीहरू लेबर चाहिँ सप्लाई गर्न खोजिरहेको छन्, कसरी हुन्छ त?
त्यो हुने भएन है, त्यो वान साइडेड कुरा भयो। अर्को कुरा अनरियलिस्टिक प्रेडिक्सन हो। उसले के भनिरहेको छ कि बढी पैसा भयो भने मान्छेहरूले बढी के गर्छन्, बढी पैसा भयो भने बढी बिहे गर्छन्, बढी बच्चा बच्ची जन्माउँछन् भन्ने कुरा गर्छ। तर त्यो अनरियलिस्टिक हो। मान्छेले बढी पैसा भयो भने बढी बच्चा जन्माउँदैनन् कि उनीहरूले आफ्नो स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ इम्प्रुभ गर्न खोज्छन् भन्ने कुरा हो। र अर्को के भयो, वेजेस डिमान्ड इन if wages depend हो या डिपेन्ड हुनुपर्ने हो, डिमान्ड भएछ। Wages depend in efficiency. Wages चाहिँ केमा डिपेन्ड गर्छ? इफिसियन्सीमा डिपेन्ड गर्छ। सबैको एउटा वेज हुँदैन है, उनीहरूले कसरी काम गरिरहेछन् त्यसमा डिपेन्ड गर्ने हो कि उनीहरूको वेज कति हो भनेर। र अर्को कुरा उसले यो थ्योरी चाहिँ पेसिमिस्टिक हो, किनकि उसले के भन्छ कि जति नै काम गर तिमीहरूको एउटै रेट हुने हो। लङ रनमा के हुने, जति वेज रेट छ, जति सबसिस्टेन्स लेभल छ त्यही रेटमा पुग्ने हो। त्यही भएर उनीहरूलाई काम गर्ने मान्छेलाई मोटिभेसन के त, यो के भयो, मोटिभेसन नै भएन। त्यही भएर पेसिमिस्टिक। दुईवटा कुरा हुन्छ, एउटा अप्टिमिस्टिक, पेसिमिस्टिक। पेसिमिस्टिक भनेको के हो, निराशावादी सोच, राम्रो सोच नउत्पन्न हुने, त्यसलाई के भन्छौँ हामी, पेसिमिस्टिक भन्छौँ। ल, यो थ्योरीको बारेमा डिस्कसन भयो। अब नेक्स्ट भिडियोमा पार्ट टूमा म अर्को थ्योरीको बारेमा डिस्कसन गर्छु। रेगुलरली दुई चारवटा भिडियोजहरू आउँछन् अलग अलग थ्योरिजको बारेमा डिस्कसन गर्दै। यो भिडियोमा यति नै, अर्को थ्योरीको लागि अर्को भिडियो चेकआउट गर्नुहोला। हस् त, thank you.